कथाहरूको साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार, कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो नयाँ श्रृङ्खलाको साथमा छु म विनिता छेत्री। साताको दुई दिन यसै समयमा आउने कार्यक्रम पर्दा पछाडिका कथाहरूमा हामी विभिन्न क्षेत्रका विशेष व्यक्तित्वहरूसँगको अन्तरङ्ग कुराकानी यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। आज हामीसँग हुनुहुन्छ तपाईँ दर्शकमाझ एकदमै धेरै परिचित हुनुभएको गायक सङ्गीतकार हरिदत्त फुलारा हुनुहुन्छ। सम्भवतः उहाँको गीत सङ्गीत क्षेत्रको लगाव एकदमै लामो समयदेखि हो, तर उहाँले गाउनु भएको र उहाँले सङ्गीत भर्नुभएको गीतहरू चाहिँ बजारमा सर्वत्र छन्। तर गीत गाउने व्यक्तिको अलिकति परिचित चाहिँ हुनुहुन्न गीत गाउने व्यक्ति चाहिँ, किनभने उहाँ अलिकति आफ्नै कामहरूमा व्यस्त हुनुहुन्छ। गीत सङ्गीतलाई चाहिँ अलिकति साइडमा राखेर काम गर्दै गर्दाखेरि चाहिँ अलिकति पछाडि परेको आभास चाहिँ उहाँ आफैले पनि गर्नुभएको छ जस्तो लाग्छ। यद्यपि आज हामी गीत सङ्गीत विशेष कुराकानी गर्नेछौँ। उहाँको नयाँ गीत भर्खरै मात्रै बजारमा पनि आएको छ, गीतको विषयमा पनि चर्चा गर्नेछौँ भन्दै यति बेला चाहिँ म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्ते अनि धेरै धेरै स्वागत छ।
नमस्ते। यो स्पेस 4K television एवं सम्पूर्ण परिवारलाई, सम्पूर्ण दर्शक श्रोताहरूलाई नमस्ते।
ओके, मैले कार्यक्रमको सुरुवाती बसाइमै भने हरिजी होइन, अब तपाईँ गीत सङ्गीतमा लागेको सम्भवतः 2 दशकभन्दा लामो समय भइसकेको छ, तर गायक एउटा भइराख्दाखेरि, एउटा सङ्गीतकार भइराख्दाखेरि त्यो दर्शकको नजरमा चाहिँ किन पर्न सकिएन होला?
हजुर हजुर, 2 दशकभन्दा थियो। हजुर हजुर हजुर। दर्शकको नजर भन्दा पनि अब यस्तो हुँदो रहेछ, एकजना दाइले भन्नुहुन्थ्यो कि गीतको पनि भाग्य हुन्छ, हरेक गीतको पनि लक हुन्छ भन्ने खालको कुरो गर्नुभएको थियो क्या। अब त्यही परिवेशमा मैले अब लगभग म्युजिक सिक्न थालेदेखि अहिले लगभग 20 इयर प्लस भइसक्यो है। अब गीतहरू पनि लगभग 15-20 वटा गीतहरू मैले गरेको छु होइन।
हजुर।
अब कस्तो भयो भनेपछि मैले जुन बेसलाई लिएर म्युजिक, क्लासिकल बेसलाई लिएर म्युजिक सिक्न पुगेँ म होइन। त्यसै गरी मैले इन्डियामै बनारसबाट काशी हिन्दू विश्वविद्यालय भन्ने युनिभर्सिटीबाट म्युजिकमै भोकल क्लासिकल म्युजिकमै मास्टर गरेर आएँ।
हजुर।
आएपछि मलाई के लाग्यो भनेपछि आफूले सिकेको जुन कुरोहरू छ नि त्यसलाई युटिलाइज गरेर हामीले अलिकति केही भनौँ न म्युजिकमा अलिकति के नयाँ त्यस्तो कम्बिनेसन गर्न सकिन्छ कि भनेर त्यतापट्टि म लागेँ। तर यहाँको परिस्थिति चाहिँ के छ भने अलिकति भाइरलको जमाना छ हजुरको होइन। कसरी गीतलाई अलिकति पब्लिकमा अलिकति पपुलर बनाउन सकिन्छ त्यही कन्सेप्ट लिएर अहिलेको जति पनि नयाँ भनौँ न अलिकति हजुरले भन्नुभयो जसरी तपाईँ चिनिनु भएको छैन, अरू चिनिनु भएको छ, चिनिनु भएका जति पनि हुनुहुन्छ उहाँहरूको त्यही अलिकति त्यो ट्रिक लगाएर उहाँहरूले गीत गर्नुहुन्छ। मैले चाहिँ आफ्नो सिकेको कुरोहरूलाई युटिलाइज गरेर त्यो चिजलाई अलिकति म्युजिकको डेप्थ के हो त, म्युजिकको मर्म के हो त, त्यो कुरोलाई मनन गरेर चिन्तन गरेर मैले आफ्नो कम्पोजिसनहरू गरेको छु होइन। अनि त्यही खालको गीतहरूमा सरगमहरू, आलापहरू, अब क्लासिकल हामीले जुन सिकेको छौँ त्यो चिजलाई युटिलाइज गरेन भने त त्यो सिकेको अर्थ नै भएन नि त।
पक्कै पनि।
हो त्यो कारणले गर्दाखेरि चाहिँ अब म अहिलेको यो भाइरलको ट्रेन्डमा चाहिँ जान सकिनँ, अब गर्न नसक्ने चाहिँ होइन होइन। तर कस्तो भने हाम्रो अलिकति जुन आफ्नो सिकेको एउटा बौद्धिकताले अलिकति एउटा नलेजको हिसाबले हामीलाई त्यो गर्ने अलिकति छुट भएन क्या हामी, किनभने अलिकति कि केही पनि नसिकेको मान्छे थियो भने हामीले जसरी चल्न आफ्नो आफू जसरी चल्न सकिन्छ, जसरी पब्लिक सामु अलिकति पपुलर हुन सकिन्छ त्यो खालको ट्रिकतिर लाग्थ्यौँ होला। तर सिक्न पुगियो, संयोगवश मास्टर पनि गरियो म्युजिकमा होइन। त्यो सिकेको कुरोहरूलाई युटिलाइज गरेर म्युजिकलाई चाहिँ अलिकति गम्भीर रूपमा भनौँ न हामीले जति पनि सिकेका छौँ, अरू सिकेको हाम्रो म्युजिक फिल्डको मान्छेहरूले पनि यो के गरेको यार तपाईँले अरूले गरे जस्तो भन्ने खालको चाहिँ आरोप चाहिँ नआओस् भन्ने चाहनाले गर्दाखेरि चाहिँ म आफ्नै एउटा निरन्तर आफ्नै वेमा लागिरहेँ।
भाइरलले गर्दाखेरि तपाईँहरू जस्तो एउटा राम्रो व्यक्ति, एउटा म्युजिक सिकेर आएको सर्जकलाई चाहिँ कतिको गाह्रो बनाउँदो रहेछ?
हजुर, गाह्रो यस्तो हो, अब उहाँहरूको आफ्नो फ्यान फलोइङ छ है। अनि हाम्रो कस्तो छ भने अब त्यो खालको भाइरल हामी नभए तापनि हाम्रो एक खालको दर्शक श्रोताहरू हुनुहुन्छ पक्कै पनि होइन, उहाँहरूले मन पराइदिइराख्नु भएको छ। अब त्यो करोड क्लबमा हाम्रो गीत नपुगोस् होइन, 10 20 50 हजारले मात्रै हेर्नुभयो भने पनि जुन उहाँहरूको प्रतिक्रिया पाएको छौँ हामीहरूले त्यसैमा हामीहरू खुसी छौँ होइन। तर अब भाइरल हुने भनेर अब अरूहरूले जे जे गर्दै थाल्नुभयो हामीले पनि त्यही त्यही गर्दै हिँड्ने कुरो चाहिँ हुँदैन मेरो विचारमा चाहिँ।
अहिले भर्खरै मात्रै बजारमा तपाईँको नयाँ गीत पनि आएको छ, असाध्यै मिठो, असाध्यै राम्रो, दर्शकको अथाह माया पाइराख्नु भएको छ।
हजुर हजुर हजुर, माया पाइराखेको छ। हजुर
यो गीतको विषयमा पनि हामी थोरै चर्चा गरौँ न।
हजुर हजुर, अवश्य। यो गीत चाहिँ मेरो आफ्नै भतिजोको शब्द हो। ऊ चाहिँ लगभग 10 वर्ष अगाडि पढाइ अलिकति त्यसै त्यसै बिग्रेपछि अलिकति अब कमाउनुपर्छ भन्ने कन्सेप्ट लिएर मलेसियातिर हिँडेको थियो। अनि त्यतिखेर 2-4 महिना उता दुःख पायो उसले। दुःख पाएपछि त्यो परिवेशमा उसले अब परदेशीको पीडा के खालको हुन्छ भन्ने खालको उसले त्यो चिजहरू अलिकति समेट्दै, त्यो आफ्नो पीडाहरूलाई समेट्दै त्यतिखेर लेखेको गीत रहेछ। पछि संयोगवश उसको अलिकति डिबी पऱ्यो। डिबी परेपछि अहिले अमेरिकामा छ ऊ चाहिँ होइन। अनि उसले चाहिँ अब यो गीतलाई चाहिँ अब यत्तिकै 8-10 वर्ष भइसक्यो लेखेर डायरीमा मात्रै सीमित छ यो। अब हजुरले गरिराख्नु भएको छ अङ्कल, अब आफ्नो प्याटर्नको त हजुरले गरिराख्नु भएको छ, यसलाई चाहिँ अलिकति अहिले हजुरले भने जस्तै चल्ने प्याटर्नको अब त्यस्तो एकदमै उच्छृङ्खल नभए तापनि गीत राम्रो छ, शब्द राम्रो छ होइन। कस्तो यो मेरो बाध्यता हो, देश विदेश गर्नै पर्ने, गरिब भई जन्मेपछि घर परिवार छोड्नै पर्ने, मलाई शब्द पनि मन पर्यो। अनि त्यसपछि सङ्गीतको लागि चाहिँ हाम्रो भीम विशीज्यू हुनुहुन्छ, सङ्गीतकार, अहिलेको चर्चित सङ्गीतकार हुनुहुन्छ, उहाँलाई दिएको थियो उसले। त्यसपछि उहाँले सङ्गीत गर्ने एरेन्जमेन्ट गर्नुको लागि जिम्मा लिनुभएको थियो। अनि हजुरले भने जस्तै मैले चाहिँ उहाँले सङ्गीत गरिसक्नु भएको थियो, त्यसैमा मैले अलिकति मोडिफाई आफ्नो सिकेको कुरो पनि मैले अलिकति त्यहाँ घुसाएँ। आलापहरू जस्तै सुरुमा आलाप चाहिँ यो गीतको हजुरले सुन्नुहुन्छ, त्यसले गर्दाखेरि अलिकति मान्छेलाई एउटा माहौल बनाउने खालको होइन, गीत स्टार्ट डाइरेक्ट शब्द स्टार्ट हुनुभन्दा सुरुमा मैले आलापबाट स्टार्ट गरेँ, अलिकति मोडिफाई गरेर अनि त्यसैमा अलिकति हाम्रो मिक्सअप गऱ्यौँ क्या।
हो।
उहाँको अहिले ट्रेन्डको, अहिलेको चलेको ट्रेन्डमा उहाँले कम्पोजिसनहरू गर्नुहुन्छ, मैले चाहिँ उहाँकै त्यही ट्रेन्डलाई समातेर त्यसमा अरू के थप्न सकिन्छ मरमसलाहरू त्यो खालको अलिकति गरेर यो कम्पोज गऱ्यौँ। अनि कम्पोज गरेपछि एरेन्जमेन्ट चाहिँ हाम्रो विश्व अधिकारीज्यूले गर्नुभएको छ। त्यसपछि रेकर्डिङ हाम्रो मारुनी स्टुडियोमा, मारुनी डिजिटलमा हामीले रेकर्डिङ गरे हो। त्यसपछि गीत राम्रो बन्यो। गीत राम्रो बनेपछि अब गीत मात्रै राम्रो भएर अहिले छैन, अहिले हेर्ने जमाना छ गीतको हजुरको होइन, सुन्ने भन्दा पनि हेर्नेतिर दर्शकहरूको अलिकति चासो धेर छ। त्यसले गर्दाखेरि अब भिडियो पनि बनाउनु पर्यो। भिडियो त बनाउने, अब भिडियो बनाउनलाई फेरि लाखौँ, 1 लाखभन्दा तल भइकन भिडियो त बन्दैन हजुरको होइन। अब कसरी यसलाई भिडियोमा राम्रो गर्न सकिन्छ त भन्दाखेरि भतिजोले नै मलाई ल अङ्कल अब खर्च जति लाग्छ म दिन्छु, भिडियो चाहिँ राम्रो बनाउनुहोस्। हजुरको पनि अलिकति बिचमा ग्यापअप भयो हजुरको लकडाउन कोरोनाले गर्दाखेरि मैले बिचमा यो 2-3 वर्ष केही पनि गरेको थिइनँ, राम्रै गरौँ त, धेरै पछि हजुरको पनि कमब्याक हुँदैछ।
रेस्पोन्स कस्तो पाइराख्नु भएको छ गीतबाट?
रेस्पोन्स राम्रो छ। अब यस्तो छ, गीत अझै यो हाम्रो जति परदेशिनु भएका विदेशिनु भएका एउटा दुःख पीडाले आफ्नो गरिबीको अभावले विदेशिनु भएको जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूमा चाहिँ अझै पुग्न सकेको छैन जस्तो लाग्छ मलाई गीत चाहिँ होइन। र पनि जतिसम्म पनि पुगेको छ, लगभग अहिले 2,70,000 प्लस गइरहेछ भ्युज। मैले आफ्नै च्यानलबाट हालेको छ, अरू च्यानलहरूबाट हालेको थियो भने अझै राम्रो जान्थ्यो होला होइन। चलेको म्युजिक नेपालहरू हजुरको यो OSR डिजिटलहरूतिरबाट मैले युट्युबमा दिएको थिएँ भने अझै राम्रो भ्युज आउँथ्यो होला। मैले अब कस्तो भने भोलि उहाँहरूलाई दिँदाखेरि अलिकति प्रब्लम के देखेँ भने पुरानो आफ्नो गरेको गीतहरूलाई पनि भोलि केही मोडिफाई गरेर त्यस्तो खालको अलिकति गरौँ भन्दाखेरि फेरि उहाँहरूबाट अथोरिटी लिनुपर्ने कि आफ्नै सम्पत्तिमा पनि, त्योभन्दा आफ्नैबाट आफ्नै च्यानलबाट हाल्छु म होइन।
थोरै अलिकति हामी सुनौँ न यो गीत।
हजुर गीत चाहिँ आरे ना आ ना, कस्तो यो मेरो बाध्यता हो, देश विदेश गर्नै पर्ने। कस्तो यो मेरो बाध्यता हो, देश विदेश गर्नै पर्ने। गरिब भई जन्मेपछि घर परिवार छोड्नै पर्ने। सबलाई खुसी बनाउन, सबलाई खुसी बनाउन आफ्नो खुसी रेट नै पर्ने, आफ्नो खुसी रेट नै पर्ने, गरिब भई जन्मेपछि घर परिवार छोड्नै पर्ने।
वाह, कस्तो राम्रो।
Thank you so much.
एकदमै देशभक्ति भावना बोकेको गीत र विदेशमा रहनुभएको सम्पूर्ण नेपालीहरूलाई लक्षित गरेर निकाल्नु भएको गीत।
हजुर, बोकेको गीत, हजुर, लक्षित गरेर, हजुर हजुर।
यो गीत सुन्दै गर्दाखेरि मन कतिको भारी हुँदो रहेछ?
मन भारी यस्तो हो, अब आफू चाहिँ अब भनौँ त्यसरी अब दुबई कतारतिर गएर त्यो खालको दुःख गरिएको थियो भने अझै त्यसले अझै भनौँ न त्यो खालको दुःख मन भारी भने अलिकति अझै पिन्च हुने खालको हुन्थ्यो होला। आफू चाहिँ कसो भने म्युजिकमै लाग्यो, म्युजिकमै रमाइयो, पहिलेदेखि म्युजिकमै गरिरहेको छु, अहिले म्युजिकमै टिचिङ पनि छ, आफ्नो गीतहरू पनि गरिरहेको छु। तर मलाई आफूले गरेको चिज त मन नपर्ने कसैलाई हुने कुरै भएन होइन, राम्रो छ, अब चित्त बुझिरहेको छ। जति पनि रेस्पोन्स साथीभाइहरूबाट भन्नुहुन्छ मलाई त यो गीत जति सुन्दा पनि मन भर्दैन, आफ्नै कथा बुने जस्तो लाग्छ मलाई होइन, अनि यो आँसु नै रोकिँदैन भन्ने खालको प्रतिक्रिया आउँछ, कमेन्टहरू आउँछ, फेसबुकमा सेयर गरेको छु, मेसेन्जरहरूमा अरू साथीहरूलाई सेयर गर्दाखेरि उहाँहरूले लगभग धेरै जसोले लगभग सेयर गर्नुभएको छ, केही न केही लेखेर एकदमै रुवायो दाजु गीतले भन्ने खालको होइन, राम्रो पाएको छु। तर अब त्यही हो, मलाई आफूलाई भन्दाखेरि आफ्नो मैले जति पनि पहिला गरेको छु त्यो गीतहरूभन्दा राम्रो नै पाएको छु अहिलेसम्म।
ओके, जस्तो गीत सङ्गीतमा यत्रो लामो समयसम्म तपाईँले यात्रा तय गर्नुभयो होइन, सन्तुष्टि कतिको छ?
हजुर हजुर। सन्तुष्टि त हेर्नुहोस् यो कहिले पनि हुँदो रहेछ मान्छेलाई सन्तुष्टि चाहिँ। अब हजुरले भने जस्तै जो भाइरल भएका छन्, करोड कलममा पुग्छन् जसका गीतहरू, उनीहरूलाई पनि सन्तुष्टि छैन होला पक्कै पनि होइन।
छैन, पक्कै पनि छैन।
मान्छे भइसकेपछि हाम्रो यो ह्युमन नेचर नै होला क्या सायद, जति प्रगति हुँदै गयो त्यति झन् झन् खोज्दै जान्छ मान्छेले होइन।
हो हो हो।
कहिले मन त चित्त बुझाउन त सकिँदैन। तर समग्रमा मैले आफ्नो सिकेको हिसाबले, आफ्नो जानेको हिसाबले जति गरिरहेको छु, हजुरले गीतहरू सुन्नु होला, मेरो जति पनि युट्युबमा छ होइन, म्युजिक नेपालबाट छ दुई तिनवटा गीतहरू, एउटा गीत चाहिँ सङ्ग्स नेपालबाट छ। अहिले चाहिँ मैले आफ्नै च्यानलबाट हाल्ने गरेको छु, एचडी फुलारा छ, हरिदत्त फुलारा सर्च गरे पनि हुन्छ, एचडी फुलारा सर्च गर्दाखेरि भेटिन्छ। हजुरले गीत सुन्नुभयो भने गीत नराम्रो कुनै पनि छैन, सबै राम्रो छ। म्युजिक सिकेको बुझेको मान्छेले चाहिँ यतिको सङ्गीत चाहिँ गर्नुभएको छ एकदम वाउ भन्नुहुन्छ क्या। तर अब अहिलेको यो परिवेशले गर्दाखेरि, भाइरलको जमानाले गर्दाखेरि, टिकटकको जमाना आयो त्यसैमा होइन, त्यसले गर्दाखेरि त्यो खालको समय सापेक्ष चाहिँ मैले आफूलाई ढाल्न नसकेको चाहिँ म मान्छु, त्यो कुरा चाहिँ स्वीकार गर्छु।
तपाईँ राम्रो गायक हो कि राम्रो सङ्गीतकार हो त?
म राम्रो गायक नै भन्छु आफूलाई, सङ्गीतकार, सङ्गीत पनि गर्छु, लेख्नलाई त म शब्द पनि लेख्छु हजुरको होइन। तर अब सङ्गीत गर्ने भन्दा शब्द लेख्ने भन्दा पनि मलाई एउटा चाहना पहिलेदेखिको एज अ सिङ्गर नै आफूलाई चिनाउन पाए हुन्थ्यो भन्ने चाहना चाहिँ हो। त्यही भएर एज अ सिङ्गर नै म बेस्ट छु जस्तो लाग्छ मलाई।
तर अहिलेको यो परिवेशमा चाहिँ नि जस्तो क्लासिकल गीतहरू चाहिँ सुन्नै छोडिसके कि होइन, सुन्ने छन् होइन, एकतर्फको जमातमा छन्, तर एकदमै सीमित भइसक्नु भएको छ कि।
हजुर, सुन्ने छन् हो, सीमित हो।
अनि कसरी टिक्न सकिन्छ त क्लासिकल गाउनेहरू?
क्लासिकलको यस्तो छ हजुरको, क्लासिकल सीमित भन्दा पनि हामी हजुरले जुन भन्नुभयो नि, मैले अरूतिर इन्टरभ्यू दिँदाखेरि पनि यही कुराहरू उठ्छ क्या, तपाईँहरू सिकेको मान्छे, मास्टर गरेको मान्छे, म्युजिक बुझेको मान्छे, जानेको मान्छे यो खालको गीतहरू किन गर्नुहुन्न, भाइरल हुने अलिकति चल्ने खालको किन गर्नुहुन्न भन्ने सुन्छु क्या। अनि अब हामी चाहिँ कस्तो भने पहिलेदेखि श्रद्धेय नारायण गोपालज्यू, श्रद्धेय भक्तराज आचार्यज्यूलाई सुन्दै हुर्क्यौँ, बढ्यौँ होइन, उहाँहरूलाई नै देखेर हामी इन्सपायर भयौँ क्या सङ्गीत सिक्नु पर्दो रहेछ भन्ने कुरो। नत्र अहिलेको हिसाबले यो भाइरलै गीत गाउनलाई त हामीले यत्रो 8-10 वर्ष लगाएर म्युजिकमा मास्टरसम्म गर्नुपर्ने आवश्यकता त थिएन नि होइन।
हो हो हो।
अहिले जति पनि चलिराख्नु भएको छ सबैले प्रायः जसो अहिले जति पनि देख्नुहुन्छ भाइरल भएको हिसाबले गायकहरू हेर्नुहुन्छ भने सिकेको मान्छेहरू हजुरले नगन्य नै पाउनुहुन्छ मेरो विचारमा। अनि हामीहरूले यो आफ्नो सिकेको कुरोहरू उहाँहरूलाई सुनेर उहाँहरूलाई उ गरेर हामी हुर्क्यौँ, पढ्यौँ, त्यसले गर्दाखेरि हाम्रो कस्तो हुन्छ भने हामी यो चिजलाई छोड्न सक्दैनौँ क्या। अनि अर्को कुरो अब क्लासिकल गाउने सुन्ने मान्छे छैन भन्नुभयो हजुरले। अब यसमा म एउटा इक्जाम्पल दिन्छु हजुरको, 2 वर्ष अगाडि मात्रै हाम्रो एउटा केलत बस्यो भन्ने गीत आयो है, सुन्नुभएको छ हजुरले?
हो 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 हो। मजाले सुनेको छु।
सुन्नुभएको छ नि? त्यो पनि क्लासिकल बेसकै गीत हो, मालकौंस रागमा आधारित गीत हो, त्यो क्लासिकल बेसकै गीत हो।
हो हो हो।
उहाँ दाजु हाम्रो त्यो गीतको गायक श्रद्धेय तिलक सिंह पेलाज्यू, मैले अस्तिको उसमा इन्टरभ्यूमा पनि उहाँको इक्जाम्पल दिएको थिएँ। अब किनभने अहिले रिसेन्टली चलेको भनेको क्लासिकल बेसमा उहाँको हो, त्योभन्दा पहिला हाम्रो राज सिगदेलज्यूको चलेको थियो एउटा, ऊ जितेर गई या हारेर गई भन्ने होइन त, त्यो गीत पनि पक्कै सुन्नुभएकै छ होला।
हो हो हो। हो हो हो। मजाले मजाले।
भनेपछि हामी सङ्गीत सिकेको बुझेको मान्छेले भाइरलतिर लाग्यौँ भने यो खालको सिर्जना कसले दिने त भोलि?
हामीले सिर्जना नै दिएनौँ भनेपछि क्लासिकल त्यो खालको सुन्न छोड्यो भनेर हामीले भन्न मिल्दैन क्या। त्यसको लागि हामीले निरन्तर, जस्तै उहाँ दाजुको एउटा आयो, त्योभन्दा अगाडि म म्युजिक सिकेर फर्केपछि नेपालमा मन परेको दुईवटा गीत, एउटा राज सिग्देलज्यूको ऊ जितेर गए हारेर गए, त्यसपछिको मन परेको भनेको केलत बस्यो मलाई भने तिलक सिंह पेला ज्यू दाजुको त्यो गीत भने त्यो गीत त नसुन्ने त छैन दर्शकहरू।
तिलक।
अहिले त्यो गीतहरूलाई हाम्रो रियालिटी सोहरूमा पनि गाइराखेका छ मान्छेहरूले, ऊ जितेर पनि गएको छ अनि केलत बस्यो भन्ने पनि गएको छ, तर त्यो गीत गाउन सबैको बसमा छैन फेरि।
मजाले मजाले।
त्यसको लागि त सिकेको हुनु पऱ्यो नि मान्छे हो। त्यसले गर्दाखेरि अहिले रियालिटी सोहरूमा जति पनि क्यान्डिडेटहरू गइरहेछ नि, उनीहरूमा पनि एउटा मेसेज गइरहेछ कि ए म्युजिक चाहिँ सिक्नु पर्दो रहेछ है, किनभने हाम्रो यो खालको गीतहरू गाउनलाई चाहिँ म्युजिक सिकेकै हुनुपर्छ। म्युजिक नसिकिकन यो खालको आलापहरू, यो खालको तानहरू, यो खालको फिल, यो क्लासिकल भाइब्स दिनै सक्दैन क्या। त्यसले गर्दाखेरि हामीले चाहिँ यो खालको सिर्जना दिन नसकेका हो कि क्लासिकल नसुनेको मान्छेले होइन कि हामीले यो खालको हामी दोधारमा पऱ्यौँ क्या। अब यो चलेको ट्रेन्डतिर लाग्ने कि आफ्नो बनाएको प्याटर्नतिर चल्ने भन्ने हामी दोधारमा पऱ्यौँ। दोधारमा परेपछि इभन म पनि दोधारमा परेँ क्या। अब सबै साथीभाइहरूले इष्टमित्रहरूले त्यही भन्नुहुन्छ, चलेको अब उहाँ दुर्गेश थापा चलिरहेछ, अब ढले ढले चलिरहेछ, के के चलिरहेछ, तपाईँहरू चाहिँ अब के गीत निकाल्नुहुन्छ अलिकति सुन्ने खालको गर्ने खालको गर्नुहोस् भन्नुहुन्छ होइन। उहाँहरूको लहले लाग्यो एक दुईवटा गीत पनि मैले डान्सिङ टाइपको म्युजिक पनि गरेँ मैले गर्नु, तर आफ्नो आत्मसन्तुष्टि भएन त्यो खालको होइन,
भनेपछि तपाईँको हिसाबमा चाहिँ के हो भने क्लासिकल निरन्तर तपाईँ गरिराख्नुहुन्छ।
गरिरहेको छु। यसैलाई युटिलाइज गरेर अलिकति मोडिफाई मात्रै, क्लासिकल प्योर क्लासिकल बेस पनि होइन, अलिकति जस्तै अब अहिले अलिकति फरक खालको ल्याएको छु मैले। योभन्दा अगाडिको लगभग क्लासिकल बेसकै थियो प्योर, यसलाई पनि क्लासिकल बेसको एउटा आलापहरू हालेर मैले हल्का यसो मोडिफाई मात्रै गर्न खोजेको हो। तर समग्रमा हामीले सिर्जना राम्रो दिन सक्यौँ भने क्लासिकलको श्रोताहरू पनि छ, पक्कै छ, मलाई लाग्छ।
त्यो लाग्छ होइन?
हजुर,
जस्तो गीत सङ्गीतमा विभेद त हुँदैन होइन, तर पनि क्लासिकल सुन्ने चाहिँ अरू जमातको हिसाबमा अलिकति कम चाहिँ हुनुहुन्छ।
विभेद छैन, विभेद छैन, कम चाहिँ हुनुहुन्छ। तर मलाई चाहिँ अब यो लास्ट इयरको यो हाम्रो केलत बसेको त्यो जुन श्रोताले माया गर्नुभएको छ, जुन त्यहाँ मैले कमेन्टहरू पढ्छु होइन, चलेको गीतहरूको कतिको के आउँदो रहेछ त भनेपछि, अनि राम्रो रेस्पोन्सहरू राम्रो, लगभग 1600-1700 प्लस कमेन्ट्सहरू छ, 16-17 हजार प्लस कमेन्टहरू छ भनेपछि त्यो श्रोताहरू पनि त रहेछ नि त आखिर होइन। सबैले राम्रै भन्नुभएको, सबैले राम्रै तारिफ गर्नुभएको छ होइन। करोड कलममा पुगिसक्यो यो गीत पनि, लगभग 1 करोड 20 लाख समथिङभन्दा प्लस नै छ। मलाई मनपर्ने, असाध्यै मनपर्ने गीत हो यो होइन। त्योभन्दा अगाडि राज सिग्देलज्यूको ऊ जितेर गए हारेर गए, त्यही खालको मेरो आफ्नो चाहना पनि त्यो खालको बेस बनाएर, क्लासिकल बेसलाई बनाएर आफ्नो सङ्गीतलाई जति पनि बुझेको चिनेको जानेको श्रोताहरू जति हुनुहुन्छ उहाँहरूसँग पुर्याउन सकौँ भन्ने मेरो चाहना हो। अब समयको डिमान्ड के हुन्छ हेर्दै जाउँ, तर म्युजिकको आफ्नो सिकेको बेसलाई चाहिँ म छोड्नेवाला चाहिँ छैन, यति चाहिँ कन्फर्म हो।
क्लासिकल निरन्तर छ होइन?
निरन्तर क्लासिकल आफ्नो प्र्याक्टिस पनि त्यही छ।
ओके।
स्कुलमा बच्चाहरूलाई सिकाउँदा पनि म्युजिकको हामीले सिकाउने त्यही सारेगम नै हो हजुरको होइन।
जस्तो हरिजी, कस्तो पनि एउटा छ भने नि पछिल्लो समय जति पनि यो म्युजिक क्षेत्रमा लागेको, अब तपाईँ त मास्टर्स गर्नुभएको छ म्युजिकमा, not a जोक, त्यो माथि क्लासिकल होइन, क्लासिकल एकदमै टफ हो।
हजुर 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 हजुर
धेरै दर्शकहरूले जसले म्युजिक बुझ्नु भएको छ, जसलाई गीत सङ्गीतको लगाव छ, त्यो व्यक्तिहरूले सुन्ने एउटा क्याटेगोरीमा चाहिँ क्लासिकल एकदमै धेरै पर्छ होइन।
हजुर एक्ज्याक्ट एक्ज्याक्ट हजुर।
तर गीत सङ्गीतमा लागेर बाँच्नै सकिन्न भन्ने पनि एक जमात हुनुहुन्छ के, के लाग्छ तपाईँलाई?
बाँच्नै सकिन्न भन्ने कुरो यस्तो हो, अब गीत सङ्गीतमा लागेर बाँच्नै सकिन्न भन्दाखेरि अब गीत सङ्गीतमै लागेर करोडौँ पैसा कमाउला भनौँ न, करोडपति बनाउला, घर जग्गा जमिन जोडौला भन्ने खालको त अलिकति कम्ती नै छ हजुरको होइन।
हो हो हो।
त्यसको लागि चाहिँ अब गीत भाइरलै हुनु पर्यो, त्यो लकले पनि फेभर गर्नु पर्यो, सबै कुरोहरू छ हजुरको होइन। तर गीत सङ्गीत प्रोपरली हामी जस्तो सिकेको मान्छेहरू जति पनि छौँ नि, हामीहरूलाई चाहिँ गाह्रो छैन, किनभने हामीहरूले केही नभए पनि अरू सब्जेक्टहरूको टिचिङ पाउन गाह्रो छ, हाम्रो म्युजिकमा टिचिङ पाउन चाहिँ गाह्रो छैन हामीलाई। अरू सब्जेक्टहरूको भन्दा अझै प्रायोरिटी राम्रो नै पाउँछौँ हामीले होइन।
हो हो।
अनि हाम्रो कस्तो भने आफ्नै मन परेको सब्जेक्ट गाएरै सिकाउनु पर्ने, बच्चाहरूलाई रमाइलो गर्नुपर्ने, मनोरञ्जन गर्नुपर्ने होइन। अनि प्रेयरहरू, देशभक्ति गीतहरू हामीले सिकाउन पाउँछौँ स्कुलहरूमा पनि होइन। क्लासिकलको बेस छँदैछ आफ्नो ठाउँमा। अनि त्यसपछि कतिपयले रेस्टुरेन्टहरू पनि गरिराख्नु भएको छ होइन। अब अलिकति हजुरले भने जस्तै भाइरलै भइसक्यो भने चाहिँ त्यसपछि त महोत्सवले बोलाइहाल्छ उहाँहरूलाई, समस्या छैन। त्यसले गर्दाखेरि त्यस्तो गाह्रो चाहिँ छैन, बाँच्नै गाह्रो चाहिँ छैन हजुरको हिसाबले होइन।
ओके।
तर त्यही हो, अरू अरू फिल्डको जस्तो डक्टर, इन्जिनियरिङको, पाइलटको जस्तो चाहिँ त्यो करोडपति बनाउला त्यो खालको भन्ने त्यति चाहिँ पैसाको दृष्टिकोणले त्यति चाहिँ छैन यसमा चाहिँ।
ओके, भनेपछि म्युजिक क्षेत्रमा लागेर मजाले बाँच्न चाहिँ सकिन्छ होइन? मजाले सकिन्छ।
मजाले मजाले।
अहिले त तपाईँले सिकाउँदै पनि हुनुहुन्छ होइन, एज अ गुरुको रूपमा पनि तपाईँ इस्टाब्लिस हुनुहुन्छ।
हजुर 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 हजुर।
के भन्नुहुन्छ बच्चाहरूले म्युजिक सिक्दै गर्दाखेरि?
बच्चाहरूको यस्तो हो, पहिला हामीले बच्चाहरूको बेस बनाउँछौँ।
हजुर।
बेस बनेपछि हामीले अरू सब्जेक्ट पढ्दाखेरि पहिला क ख ग घ एबिसिडी पढाउँछौँ नि, म्युजिकको पनि एबिसिडी भनेको सारेगम पधनिसा। त्यो चिज जबसम्म बच्चाहरूले अलिकति राम्रोसँग त्यो अलङ्कार भन्छौँ हामीहरूले, सरगम अलङ्कार, सारे ग म प ध नि सा सा नि ध प म ग रे सा, यस्तै खालको यो सरगमलाई लिएर यो थुप्रै अलङ्कारहरू हुन्छ क्या, जुनको हाम्रो भोकल प्र्याक्टिस हुन्छ जुनले त्यो भयो भने चाहिँ हाम्रो बेसुरा हुने भोलि भविष्यमा होइन मान्छे हुन्छ नि, जसै महोत्सवमा गाउनेहरू पनि देख्नुभएको होला, प्रायः जसो अहिले अटो ट्युनरले चलेका छन् गायकहरू होइन, हालत खराब छ नि त।
हो हो हो। हो हो हो। एक्ज्याक्टली, एकदमै हालतै खराब छ नि अहिले त, हेर्नुहोस् त।
अब जो अहिले चलेका भाइरल भन्नुहुन्छ उहाँहरूको महोत्सवमा हेर्नुहोस् होइन, उहाँहरूको स्वरदेखि लिएर हरेक चिज छुटेको छ नि होइन, न स्वरको ठेगान छ न तालको ठेगान छ होइन।
महोत्सवमा हो हो हो, स्वरदेखि लिएर हरेक चिज छुटेको छ होइन? हो हो हो। अह।
त्यसले गर्दाखेरि चाहिँ हामीहरूले बच्चाहरूलाई पहिला बेस बनाउँछौँ। बेस बनाइसकेपछि त्यसपछि अनि अब स्कुलहरूमा हामी प्रेयरहरू सिकाउँछौँ होइन। प्रेयरहरू सिकाउँछौँ भन्नाले प्रेयर भन्नाले अब भजनहरू भयो, अनि पेट्रोटिक सङहरू, देशभक्ति गीतहरू भयो, किनभने देशभक्तिको भावना पनि जगाउनु पऱ्यो नि त अहिले होइन।
एक्ज्याक्टली।
नर्मल्ली अहिलेको मोडर्न गीतहरू त बच्चाहरूले त्यसै सिकिहाल्छ, उनीहरूलाई सिकाउनै पर्दैन, युट्युबको जमाना छ होइन। अब इङ्ग्लिस सङहरू अहिले हाम्रो विडम्बना के छ भने बच्चाहरूले नारायण गोपाललाई चिन्दैन, भक्तराजज्यूलाई चिन्दैन, हाम्रो स्कुलको बच्चाहरू त्यस्तो छ क्या अहिले।
ओहो।
हाम्रो स्कुल मात्रै नभनौँ, ओभरअल न्यू जेनेरेसनको कुरो क्या।
अधिक हो हो हो।
अनि उनीहरूलाई हामीले म्युजिकको डेप्थ सिकाउनलाई पहिला म्युजिकको बेस सिकाउँछौँ।
अह।
बेस सिकायो भने उनीहरूले त्यसपछि बिस्तारै म्युजिकको सारेगमा सिक्यो भने त्यसपछि अरू रियालिटी सोहरूमा गए पनि जता गए पनि उनीहरूलाई एउटा कन्फिडेन्स चाहिँ आउँछ क्या।
अह।
म पनि म्युजिक सिक्न लाग्नुभन्दा पहिला यस्तै रियालिटी सोमा गएर फेल भएर अनि त्यसपछि म्युजिक सिक्न धकेलिएको मान्छे हो।
ओहो, कुन चाहिँ रियालिटी सो थियो?
पहिला हजुरको यो ब्राइटर तिम्रो सुर मेरो गीत भन्ने आउँथ्यो एउटा, नेपाल टेलिभिजनमै आउँथ्यो हो, रिमा गुरुङजीले चलाउनुहुन्थ्यो धेरै वर्ष अगाडि।
ए, त्यो त धेरै वर्ष अगाडिको कुरा हो। हो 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 हो।
म लगभग म्युजिकमा लागेको 25 वर्ष भयो। 25 वर्ष अगाडि मैले इन्टरभ्यू के अरे अडिसन दिएको थिएँ।
अह। ओ my God.
मेरो घर धनगढी हो, धनगढीबाट चाहिँ कोहलपुरमा अडिसन थियो त्यतिखेर।
अह। अह।
अनि ब्राइटर तिम्रो सुर मेरो गीत भन्ने अब केही पनि सिकेको थिएन आफूले होइन, गीतहरू चाहिँ गाउने क्या फेरि फुल कन्फिडेन्ट।
अह। अह।
अहिले बरु अलिकति गीतहरू गाउनु पऱ्यो भने अलिकति सोच्नुपर्छ सुर तालहरू होइन।
ओहो हो।
त्यतिखेर चाहिँ फुल इनर्जेटिक एकदम टिन एजको मान्छे होइन।
अह।
त्यतिखेर 9 क्लास पढेर गएको थिएँ समथिङ म। अनि त्यहाँ कोहलपुरमा अडिसन, कोहलपुर भनेपछि हाम्रो धनगढीबाट कोहलपुर पुग्न 4-5 घन्टाको बाटो, त्यत्रो ट्राभल गरेर म त्यहाँ गएँ, अडिसन दिएँ।
ओहो।
अडिसन दिएपछि आज अडिसन भयो अनि भोलि चाहिँ रिजल्ट आउने थियो। एक दिन त्यहीँ बसेँ, राति होटलमा बसेँ।
अह।
दोस्रो दिन रिजल्ट आउँछ, आफ्नो नामै छैन त्यहाँ अब होइन।
ओहो।
अनि एकदम साह्रै चित्त दुख्यो क्या, मैले नराम्रो गाएको हो कि मलाई सिलेक्ट नगरे हो कि यहाँ बा त्यस्तो खालको अलिकति विभेद हुँदो रहेछ कि केही भन्ने खालको मनमा अलिकति पीडा भयो क्या।
अह।
पीडा भएपछि ठिक छ, यहाँबाट म पास नभए पनि तर म्युजिक सिक्छु त म बुझ्छु अब के रहेछ भन्दाखेरि त्यसपछि अनि म म्युजिक पनि पढाइ हुन्छ भन्ने कुरो त्यसपछि मैले खोज्दै गएपछि बल्ल बुझेको।
उहुँ।
फर्मली यसरी म्युजिकको पढाइ हुन्छ भन्ने कुरो पनि थाहा थिएन मलाई।
उहुँ।
क्लास 10 पुगुन्जेलसम्म पनि म्युजिकको यसरी फर्मल पढाइ हुन्छ, म्युजिकमै ब्याचलर मास्टर पनि हुन्छ भन्ने कुरो पनि थाहा थिएन।
उहुँ।
त्यसपछि आफू चाहिँ त्यो फेलियर भएर अनि म्युजिकतिर धकेलिएको मान्छे होइन, म्युजिक सिक्नुपर्छ भनेर लागेको मान्छे क्या। अनि अहिलेको बच्चाहरूलाई त धेरै सजिलो छ नि, हामी यत्रो दुःख गरेर बनारसमा गएर त्यत्रो 8-10 वर्ष इन्भेस्ट गरेर पढेर खर्च गरेर अनि बाहिर बसेर होस्टेलमा बसेर कति दुःख कष्ट गरेर पढेर आयौँ।
खर्च गरेर होइन?
अहिलेको बच्चाहरूलाई त प्रायः जसो अहिलेको चलेको राम्रो स्कुलहरू प्राइभेट होस् चाहे गभर्मेन्ट स्कुल होस्, जता पनि म्युजिक टिचरहरू उनीहरूलाई प्रोभाइड गराएको छ क्या स्कुलले खोजी खोजी पनि होइन।
हो हो हो।
अनि हाम्रो अहिले यहाँ टियुमा पनि मास्टर सुरु भएको लगभग 8-10 वर्ष सुरु भयो।
हो हो हो।
त्यसले गर्दाखेरि पनि नयाँ नयाँ अलिकति प्रोडक्टहरू भनौँ न, त्यति अझै सबैतिर पुग्ने खालको त छैन अझै पनि जनशक्ति म्युजिकमा सिकाउने मान्छेहरू चाहिँ, र पनि जति हुनुहुन्छ हामीहरूले गरिरहेछौँ, बच्चाहरूलाई सिकाउने काम आदि इत्यादि उनीहरूलाई अलिकति बुझाउने कामहरू गरिरहेछौँ।
कपाल टुक्रिन, झर्न र फुस्रो हुनबाट रोक्न, कपालमा चाया पर्न नदिन, कपाल फुल्न नदिन र कपाल उमार्न सहयोग गर्ने 45 प्रकारका दुर्लभ जडीबुटीहरू मिश्रित तेलपाक विधिद्वारा नेपालमा नै बनाइएको कपालको सम्पूर्ण समस्याहरूको एउटै समाधान केशरानी जडीबुटी हर्बल हेयर ओइल आजै अर्डर गर्नुहोस्।
तपाईँ एज अ टिचर भएको हिसाबले नि क्लासिकल म्युजिक भनेको चाहिँ के हो, के बुझ्नु भएको छ तपाईँले?
हजुर हजुर, क्लासिकल म्युजिक भनेको चाहिँ शास्त्रीय सङ्गीत भन्छ यसलाई, जुन चाहिँ शास्त्रबाट आएको हो क्या।
ओके। अह अह।
शास्त्रमा पनि हजुरको हाम्रो हिन्दू शास्त्र परम्परा अनुसार चारवटा वेद मानिन्छ।
अह।
चारवटा वेदमा पनि सामवेद, जुन सामवेदलाई चाहिँ सामवेदबाट चाहिँ हाम्रो यो सङ्गीतको उत्पत्ति भएको भन्ने एउटा किंवदन्ती छ हजुरको होइन।
अह। उहुँ, उहुँ।
अब त्योभन्दा पहिला त शिवजीले पनि डमरू बजाउनुहुन्थ्यो, नारदले वीणा बजाउनुहुन्थ्यो होइन, हाम्रो सरस्वती माताले पनि वीणा बजाउनुहुन्छ। त्यो शास्त्रीय विधिबाट आएको सङ्गीतलाई चाहिँ शास्त्रीय सङ्गीत भने हो कि हजुरको।
एक्ज्याक्टली हो। अह अह। जस्तो शास्त्रीय सङ्गीत अब क्लासिकल म्युजिक भन्छ होइन अङ्ग्रेजीमा, नेपालीमा शास्त्रीय सङ्गीत।
हजुर हजुर, हो, नेपालीमा शास्त्रीय हो।
कतिको भिज्न सकेँ म शास्त्रीय सङ्गीतमा जस्तो लाग्छ तपाईँलाई?
अब टु बी अनेस्ट मैले भन्दाखेरि चाहिँ शास्त्रीय सङ्गीतमै चाहिँ म भिज्न सकेको छैन अझै पनि, तर मैले बेस चाहिँ पाएँ, एउटा बेस पाएँ, सङ्गीत के रहेछ भन्ने कुरो बुझेँ, सुर के हो, ताल के हो, कसरी गाउने होइन, रागहरू के हो, थाटहरू के हो, त्यो कुरो बुझेको छु मैले होइन।
ओके।
त्यसले गर्दाखेरि मलाई कुनै पनि स्टेजमा हजुर लगेर जानुहोस् होइन, मलाई त्यो खालको कन्फिडेन्ट अहिले अलिकति कन्फिडेन्ट नआउने, अलिकति डराउने त्यो खालको अहिले छैन क्या। किनभने because I learn music क्या होइन, त्यो कुरो मैले बुझेको छु नि त, मेरो सुर फुस्केको मैले थाहा पाउँछु, मेरो ताल फुस्केको मैले थाहा पाउँछु, त्यही हिसाबले मैले अरूलाई पनि गाइड गर्न सकिरहेको छु अहिले।
एक्ज्याक्टली।
भनेपछि अरूमा डिपेन्ड हुनु परिरहेको छैन नि त मैले अहिले, म सेल्फ डिपेन्ड भएको छु, आफूले कमसेकम म्युजिक बुझेर जानेर सिकेर चाहिँ त्यही कुरोहरू चाहिँ अगाडि अहिलेको नयाँ जेनेरेसनहरूलाई पनि सिकोस् उनीहरूले भन्ने हामीहरूको चाहना हुन्छ क्या।
तर अहिलेको नयाँ जेनेरेसनले त तपाईँले अघि नै नाम लिनुभयो स्वर सम्राट नारायण गोपाल भक्तराज आचार्यज्यूको ती गीतहरू चाहिँ आज पनि त नयाँ जेनेरेसनले त सुन्छन् नि।
हजुर हो, सुन्छन्, तर त्यो सुनाउनु पर्छ हामीले। उनीहरूले सुनेन भने पनि हामीले जस्तै अब कल्चरल प्रोग्रामहरू हुन्छ होइन, एनुअल डेहरू हुन्छ स्कुलहरूतिर, उनीहरूले सङ अब त्यसमा सङ कम्पिटिसनहरू हुन्छ होइन, सङ सिङ्गिङ आइडलहरू पनि हामीले स्कुलहरूमा गराउने गरेका छौँ, सबैको हुन्छ प्रायः जसो, किनभने एनुअल डे त हुन्छ, प्यारेन्ट डेहरू हुन्छ होइन। त्यस्तोमा चाहिँ हामीहरूले उनीहरूलाई सजेस्ट गर्दाखेरि गर्ने भनेको उहाँहरूकै गीत हो क्या।
तर नि तपाईँ जतिको सङ्गीत बुझेको मान्छे चाहिँ नेपालमा हुने रियालिटी सोहरूमा एज अ जजको रूपमा किन हुनुहुन्न?
हजुर, जजको रूपमा यस्तो हो, जजको पनि फन्डा के छ भन्नुहुन्छ भने उहाँहरूको पनि आफ्नो फ्यान फलोइङ बढाउनलाई उहाँहरूले पनि चलेकै खोज्नुहुन्छ क्या, आर्टिस्ट पनि होइन, जजहरू पनि चलेकै खोज्नुहुन्छ। तर हामीहरू जस्तो चलेकोले नपाउने भन्ने चाहिँ होइन। अहिले रिसेन्टली हाम्रो the voice universe भन्ने अहिले एउटा रियालिटी सो आइरहेछ, त्यसमा हाम्रो भर्खर एकजना साथीको वाइफ सिलेक्ट हुनुभएको छ, उहाँ चाहिँ कलकत्ताबाट मास्टर गरेर आउनुभएको लावणी चक्रवर्ती भन्ने, क्लासिकल एकदम राम्रो गाउनुहुन्छ अहिलेको यङ जेनेरेसनमा।
हो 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 हो।
अनि मेरो साथी चाहिँ नेपाली, अनि उहाँले चाहिँ कलकत्ता युनिभर्सिटीमा पढ्दाखेरि चाहिँ उहाँहरूको दुईजनाको अफेयर भएर एकअर्काको मन मिलेर बिहे गरेर अहिले उहाँ आफ्नो देश इन्डियालाई छोडेर कलकत्ता छोडेर यहीँ नेपालमै हुनुहुन्छ लावणी चक्रवर्तीज्यू। उहाँ अहिले the voice युनिभर्समा हाम्रो अन्जु पन्त, शिव परियार होइन, अनि सुरेश अधिकारी अनि दीप श्रेष्ठ दाजुहरू सबैहरू हुनुहुन्छ, उहाँ पनि एकजना त्यसमा हुनुहुन्छ क्या।
हो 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 हो।
भनेपछि सिकेको कुरोको मूल्याङ्कन हुँदो रहेछ, कदर हुँदो रहेछ भन्ने कुरो हाम्रो the voice युनिभर्सको टिमले चाहिँ अलिकति देखाएको छ त्यहाँ चाहिँ होइन। तर अरू अरू रियालिटी सोहरूमा चाहिँ हजुरले भने जस्तै मैले देखेको छैन।
ओके।
जस्तै हाम्रै एकजना वरिष्ठ गायिका हुनुहुन्छ सङ्गीता राणा प्रधान म्याम, हाम्रो एकदमै आदरणीय हुनुहुन्छ उहाँ चाहिँ, उहाँ पनि हुनुहुन्थ्यो पहिला जज, अझै जज भन्दा पनि अझै गेस्ट जजको रूपमा बोलाउनुहुन्थ्यो हाम्रो पहिलाको।
हो हो हो। तपाईँलाई पनि रहर चाहिँ छ कि छैन?
रहर त यस्तो हो, अब कस्तो हुन्छ भने अहिलेको जजको प्याटर्नलाई हेर्दाखेरि उहाँहरूले पनि चलेको अलिकति नाम चलेको आफ्नो सोलाई सपोर्ट गर्ने खालको होइन, कुनलाई राख्दाखेरि हाम्रो अलिकति त्यो खालको फ्यान फलोइङ पिआर मेन्टेन हुन्छ, त्यो कुरोलाई मध्यनजर गरेर राख्नुहुन्छ कि उहाँहरूले।
पिआर मेन्टेन होइन? ओके।
अनि अब प्री जजमा त म बसेको छु, नेपाल आइडलको प्री जजमा हामीले गरेको थियौँ एकपालि होइन, भन्नाले त्यो मेन जजहरूसम्म पुग्नुभन्दा पहिला जुन थुप्रै भिडहरूबाट छान्नुपर्ने हुन्छ नि, त्यो भिडबाट छानेर चाहिँ हामीले पुर्याएको थियौँ, प्री जजको काम चाहिँ गरेको थियौँ।
हो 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 हो।
अब त्यो खालको अहिले मैले भेटेको छैन माहौल चाहिँ, सिकेको मान्छेलाई ल्याउँ, अलिकति बुझेको मान्छेलाई ल्याउँ त एकजना भए पनि तिन चारजना जज त पक्कै हुनुहुन्छ कुनै पनि रियालिटी सोमा, त्यसमा अलिकति सिकेको मान्छेलाई बुझेको मान्छेलाई प्रायोरिटी दिएको चाहिँ मैले कमै देखेको छु। तर अहिलेको एउटा उहाँको हाम्रो लावणी चक्रवर्तीज्यूको मैले जुन इक्जाम्पल दिएँ नि द भोइसमा, पहिला चाहिँ उहाँलाई ग्रुमिङको लागि राखेको थियो, कोचको लागि मात्रै, पछि हाम्रो त्यो टिमले उहाँको कदर गरेर अहिले उहाँलाई मेन जजमै राख्नुभएको छ The voice युनिभर्सको उसमा।
हो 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 हो। कति राम्रो। यो चाहिँ तपाईँहरू जस्तै व्यक्तिमाथि गरेको यो न्याय हो नि त होइन?
न्याय हो, कमसेकम the voice युनिभर्सलाई चाहिँ धन्यवाद दिनुपर्छ हामीले, अलिकति सिकेको बुझेको मान्छेलाई एटलिस्ट पनि एकजना राख्नुभयो क्या उहाँहरूले।
न्याय हो नि। हो हो हो, त्यो त धेरै राम्रो हो नि त बच्चाहरूको लागि पनि होइन?
हो, राम्रो, बजारको लागि पनि राम्रो।
ओके, अब हामी थोरै धनगढीतिर जाउँ होइन?
हजुर हजुर हजुर, जन्मथलो हजुर
धनगढी तपाईँको जन्मथलो, धनगढीबाट धेरै कलाकारहरू हुनुहुन्छ अहिले पनि नेपालमा, त्यो हामीले देखि पनि रहेका छौँ।
हजुर हजुर हजुर
आज धनगढीलाई तपाईँले सम्झाउनु पर्यो भने तपाईँ अब शास्त्रीय सङ्गीतको विद्यार्थी होइन, तपाईँ आफै पनि सङ्गीतकार गायक होइन, शास्त्रीयमा तपाईँको एकदमै धेरै रुचि भएको हिसाबले गर्दाखेरि धनगढीलाई कसरी सम्झिने?
हजुर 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 हजुर। धनगढी यस्तो मेरो जन्मथलो, जन्मेँ हुर्केँ बढेँ होइन, प्लस के अरे 10 क्लाससम्म पढेँ त्यहीँ। धनगढीमा वास्तवमा भन्दाखेरि म्युजिकको माहौल अझै छैन।
छैन।
म्युजिक मैले पनि म्युजिक सिकाउने मान्छे त्यस्तो टिचरहरू पाएको थिएँ भने मैले धनगढी कि नेपालै छोडेर पनि विदेशिनु पर्दैन थियो त्यसरी। इभन अहिले पनि त्यहाँ राम्रो अलिकति भोकल सिकाउने टिचरहरू गिटारको लागि चाहिँ पाउँछ अलिअलि टिचरहरू होइन, गिटार ड्रमहरू अलिकति वेस्टर्न बाजाहरू भएको भएर मान्छेले अलिअलि एक दुईजना साथीहरू हुनुहुन्छ राम्रो।
तर अनेस्टली भन्दाखेरि अझै पनि राम्रोसँग भोकल क्लासिकल म्युजिक सिकाउने मान्छे अझै पनि छैन धनगढीमा। 2 वर्ष चाहिँ मैले सिकाएँ हजुरको। म आफ्टर मास्टर सकेपछि 1 वर्ष मुम्बईतिर हिँडेँ। मुम्बईमा एक वर्ष स्ट्रगल गरेपछि अनि रिटर्न आएर त्यहाँ धनगढीमा चाहिँ हाम्रो एउटा सैनिक स्कुल छ, आर्मी स्कुल छ, त्यहाँ चाहिँ म्युजिक टिचरको लागि भ्याकेन्सी खोलेको रहेछ। अनि भाइले बुवाले प्रेसर गर्नुभयो, ल म्युजिक टिचरको भ्याकेन्सी खुलेको छ, हत्तपत्त म्युजिक टिचरको खोल्दै खोल्दैन भ्याकेन्सी होइन, म्युजिक मास्टर गरे मान्छे त्यतिकै मुम्बईमा के त्यतिकै हल्लिएर बस्नुभन्दा यहाँ आफ्नो घरमै गयो, आफ्नो घर नजिकै छ स्कुल पनि भनेपछि त्यहाँबाट फर्केर मैले 2 वर्ष चाहिँ सैनिक स्कुलमा धनगढीको त्यहाँ as a music teacher job गरेँ।
खुल्दैन, हो हो हो।
त्यो पिरियडमा 2 वर्ष चाहिँ मैले सिकाएँ त्यहाँको अलिअलि जति पनि आउनुहुन्थ्यो स्टुडेन्टहरू। अनि अर्को कुरो सिक्ने स्टुडेन्टहरूमा अलिकति धैर्यताको पनि कमी छ क्या अहिलेको समयमा।
हो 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 हो।
छिट्टै अलिकति सिकेर 1-2 महिनै सिकेर अलिकति रियालिटी सोमा गएर छिट्टै भाइरल बनिहालौँ, अलिकति सुपरस्टार बनिहालौँ भन्ने खालको छ। अनि त्यो एउटा सामान्य कुरो पनि हो, किनभने हामी पनि म्युजिक सिक्न जाँदाखेरि हामीमा पनि थियो त्यो सिकेर आएर छिट्टै एकदम स्टार बनिहाल्ने होला, नारायण गोपाल जस्तै बनिहाल्ने होला, भक्तराज आचार्य जस्तै बनिहाल्ने होला भन्ने थियो।
हो हो हो।
तर सङ्घर्ष कति गर्नु पर्दछ भन्ने कुरो अहिले बुझिरहेछौँ कि अलिकति राम्रो हिसाबले स्थापित हुनको लागि चाहिँ होइन।
हो हो हो। धनगढी भनेर भन्ने बित्तिकै के के चिजहरू माइन्डमा आउँछ तपाईँको?
धनगढीमा
बालापनदेखि लाई लिएर होइन, फ्यामिलीका ती कुराहरू कतिको माइन्डमा आउँछ?
हजुर हजुर माइन्डमा त अब यस्तो, अब पहिलेदेखि बच्चादेखि अब बच्चा बच्चामा अब त्यही अब स्कुल गइन्थ्यो, कहिलेकाहीँ स्कुलबाट भागेर यसो फिल्म सिल्म हेर्न पनि गइन्थ्यो होइन, त्यही त हो टिनेजको कुरा एउटा होइन। अनि गुच्चाहरू खेलिन्थ्यो, अब त्यस्तै त हो नि। अनि रामलीलाहरू दसैँ महोत्सवहरूतिर यताउता गइन्थ्यो, त्यसरी नै बिताइन्थ्यो। त्यहीँबाट अनि मेरो बुवा पनि पहिलो गुरु चाहिँ मेरो बुवा नै हो। फेरि गाउँघरमा यसो भजन कीर्तनहरू हुन्छ नि, सत्सङ्गहरू, अनि त्यो महिना महिनामा कहिले कसैको घरमा कहिले कसैको घरमा अनि भजन कीर्तनहरू गर्ने गरिन्थ्यो।
हो हो हो।
अनि बुवासँग यताउता जाँदा जाँदै भजनहरू गाउन सिक्यो पहिला, सबभन्दा पहिला म्युजिकको सुरुवात चाहिँ भजनबाटै भएको फेरि मेरो है। अनि पहिलो गुरु त्यही भएर बुवालाई नै मान्छु म। त्यसपछि चाहिँ 1-2 महिना चाहिँ मैले धनगढीमा एकजना हाम्रो अब मेरो पहिलो गुरु नै भन्दा पनि हुन्छ, अर्को सेकेन्ड गुरु चाहिँ हरि छेत्री भन्ने हुनुहुन्छ। उहाँले अलिअलि यसो यो सरगमहरू अलङ्कारहरू अलिकति म्युजिकको कर्डहरू चाहिँ सिकाउनु भएको थियो मलाई। अनि त्यसपछि 1-2 महिना उहाँसँग पनि सिकेको थिएँ मैले। त्यसपछि अनि म्युजिक सिक्नुपर्छ, म्युजिक पनि पढाइ हुन्छ भन्ने कुरो मैले बुझेपछि अनि त्यसपछि अब यसको फर्मल पढाइ कहाँ हुन्छ त भन्दाखेरि अब धनगढीमा कहीँ पनि थिएन त्यसको होइन, प्राइभेट सिकाउने मान्छे त थिएन, फर्मल हुने कुरै भएन। त्यसपछि काठमाडौँतिर पनि आएँ म, यहाँ ललित कला क्याम्पस छ हजुरको होइन, आरआर क्याम्पसमा पनि छ म्युजिकहरू।
हो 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 हो।
यहाँ पनि बुझ्दाखेरि राम्रो थियो, तर मेरो अलिकति घर आएपछि फाइनेन्सियल भनौँ न त्यो खालको अलिकति सपोर्ट स्ट्रङ नभएको कारणले अनि म चाहिँ बनारसतिर अलि सस्तो पर्छ यहाँको भन्दा पढाइ होइन, काठमाडौँमा यताउता गर्नुभन्दा बनारसतिर अलिकति आध्यात्मिक सिटी हो, त्यहाँ चाहिँ अलिकति सस्तो हुन्छ, पढाइ पनि सस्तो, अनि बसाइ यताउता पनि सस्तो हुन्छ, राम्रो हुन्छ भन्ने हिसाबले पछि हाम्रो एकजना दिदी हुनुहुन्थ्यो सिनियर धनगढीकै, हरिमाया अधिकारी भन्ने, उहाँ चाहिँ अहिले युएसमा हुनुहुन्छ, उहाँ पनि डिबी परेर जानुभएको। अनि उहाँको घरमा उहाँको बुवालाई सोध्न पुग्यौँ हामी, उहाँको बुवासँग हाम्रो बुवाको आध्यात्मिक चिनजान के भजन कीर्तनको त्यो एउटा सम्बन्धले गर्दा।
हो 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 हो।
अनि उहाँले भन्नुभयो मेरो छोरी पनि छ बनारसमै पढिरहेको छ, बनारसमा एकदम राम्रो छ, एक वर्ष दुःख गर्न सक्यो भने त त्यसपछि यताउता प्रोग्रामहरू पनि पाइन्छ, सप्ताह पुराणहरूतिर भजन सजन गाउँदै जाँदा पनि हुन्छ, भजन गाइराखेको मान्छेलाई गाह्रो हुँदैन भन्नुभएपछि चाहिँ अनि त्यसपछि बुवालाई रिक्वेस्ट गरेँ मैले। बुवालाई रिक्वेस्ट गरेपछि अब म बनारस
भनेपछि फ्यामिली ब्याकग्राउन्ड चाहिँ त्यति धेरै स्ट्रङ थिएन पहिला फाइनेन्सियली।
फ्यामिली ब्याकग्राउन्ड फाइनेन्सियली त्यति स्ट्रङ होइन मेरो होइन, अहिले पनि छैन भनौँ न, के भनौँ, त्यो कमाएर खाने त हो नि हाम्रो के छ र स्कुलहरू गरेर। अनि अब त्यही जग्गा जमिन थियो, जग्गा जमिन अहिले पनि छ होइन, अब त्यो जग्गा जमिन सबै बेच्ने भन्दा करोडौँको प्रोपर्टी अहिले पनि छ। अब त्यो आफ्नो पुर्ख्यौली सम्पत्तिहरू होइन, अब
आध्यात्मतिर पनि तपाईँलाई एकदमै धेरै रुचि छ होइन?
आध्यात्मतिर छ नि, किनभने आध्यात्मबाटै म्युजिकको सुरुवात भएको मेरो होइन, भजन कीर्तनबाटै अब बुवाहरूसँग गइन्थ्यो यताउता, अनि कहिलेकाहीँ भजन गाउने प्रयास गरिन्थ्यो, गाइन्थ्यो।
एकदमै धेरै छ। हो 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 हो।
अनि अब त्यहाँबाट पनि अलिकति प्रेरणा आयो, म्युजिक सिक्नुपर्छ भन्ने खालको आयो। अनि त्यसपछि अनि अर्को कुरो म्युजिक सिक्न बनारसमा गएँ। बनारसमा गएपछि पनि अहिले यहाँ पशुपति आरती हेर्नु भएको छ हजुरले?
हेरेको छु।
पशुपति आरती हेर्नु भएको छ नि, त्यो आरती चाहिँ बनारसबाट ल्याएको हो क्या।
अँ अँ।
बनारसमा जुन आरती हुन्छ त्यही आरतीको कपी गरेर यहाँ पशुपतिमा ल्याएको हो।
ओके।
अनि बनारसमा मैले एक वर्ष त्यो आरती गर्ने काम पनि गरेँ, त्यो आफ्नो उसको लागि के, आफ्नो यो अलिकति आर्थिक जोहोको लागि एक वर्ष आरती पनि गरेँ, पण्डितको रूपमा धोती बेडेर आरतीको काम पनि गरेँ, एक वर्ष आरती घुमाउने काम पनि गरेँ।
ए। अँ अँ
अनि मेरो मेन इन्ट्रेस्ट चाहिँ म्युजिकमा थियो।
अँ।
अनि हामीले आरती गऱ्यौँ त्यहाँ। अनि आरती गाउने दाइ चाहिँ एकजना अर्को हाम्रो, जसले हाम्रो यहाँ पशुपतिमा आरती सुरु गर्नुभयो, दुई चारजना दाजुहरू, धर्मराज बुढाथोकी भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले क्यानाडामा हुनुहुन्छ।
ओके।
अनि उहाँले गाउनुहुन्थ्यो, उहाँले गाएको सुन्दा सुन्दै एक वर्षमा मैले त्यो सबै म किनभने इन्ट्रेस्ट त्यसैमा भएको भएर अनि सुने सुने त्यसको क्यासेटहरू सुन्नु अनि घरमा प्र्याक्टिस गर्ने। अब सँगै हाम्रो म्युजिकको माहौल थियो, तबला बजाउने साथीहरू हुनुहुन्थ्यो, बाँसुरी बजाउने साथीहरू हुनुहुन्थ्यो, अनि रुममा प्र्याक्टिस गर्ने भयो क्या मैले चाहिँ।
त्यसपछि गाउन थाल्नुभयो?
अनि त्यसपछि अनि मैले जुन आरती गाउने यहाँ गाउने गाएको सुन्नुभएको छ नि, त्यो आरती अहिले पनि मेरो क्यासेट बज्छ त्यहाँ बनारसमा। गङ्गा आरती भनेर हजुरले युट्युबमा हेर्नुभयो भने गङ्गा आरतीमा जति पनि त्यो गाएको स्वरहरू सुन्नुहुन्छ नि सबै मेरै भोइस हो त्यहाँ।
ओके। ओहो।
त्यसपछि अनि मैले आरती गाउनतिर लागेँ, अनि आफ्नो आर्थिक जोगको लागि आरती गाउने काम पाएँ। एक वर्ष चाहिँ आरती गरेँ एज अ ब्राह्मण। त्यसपछि चाहिँ अनि उहाँको दाइको पढाइ सक्यो, उहाँ चाहिँ नेपाल फर्केर आउनुभयो, उहाँहरूले यता पशुपतिमा सुरु गर्नुभयो। अनि त्यहाँको कमान्ड चाहिँ मैले सम्हालेँ आरती गायकको चाहिँ। अनि लगभग सात वर्ष चाहिँ सिङ्गिङ गरेँ मैले।
ओके।
अनि फर्किँदाखेरि चाहिँ अब त्यहाँको फाउन्डर अध्यक्षले चाहिँ अब एउटा चाहिँ एल्बम बनाउनुपर्छ तपाईँको भोइसमा भनेर उहाँले स्टुडियोमै गएर लाइभ रेकर्डिङ, यस्तै स्टुडियो थियो, अनि त्यहाँ चाहिँ लाइभ बजाउने लाइभ गाउने सबै गरेर एक घन्टाको आरती लगभग 45 मिनटको आरती छ।
अहिले त भजन कीर्तनमा त अन्डर 18 का भाइ बहिनीहरू पनि असाध्यै धेरै रुचि छ नि है अहिले पछिल्लो समय।
भजनमा राम्रो छ, रुचि छ हजुर, रुचि छ।
ओके।
भजनमा रुचि हुनु पनि पर्छ। त्यसले भजनले के सिकाउँछ भने हाम्रो अलिकति कल्चर, हाम्रो हिन्दू कल्चर सिकाउँछ, अलिकति सोसलाइजेसन कसरी हुने मान्छेले होइन।
हो हो हो।
अहिलेको समयमा मान्छे अलिकति हत्या हिंसा त्यो खालको अलिकति प्रेरित भइरहेछ नि त अहिलेको समाज। अलिकति अहिलेको टिनेजरहरू हेर्नुहुन्छ भने अलिकति
जस्तो नि अहिले चाहिँ पछिल्लो समय चाहिँ डिप्रेसनमा गएका अथवा डिप्रेसनको शिकार अथवा एन्जाइटी भएका भाइ बहिनीहरू चाहिँ आध्यात्मतिर अलिकति धेरै रुचि बढिरहेको छ भनेर भन्छ, मेडिटेसन गर्नको लागि हो।
हो मेडिटेसनतिर जहाँ गइरहेछन् नि, हो मेडिटेसन गर्छन् नि, त्यो गइरहेछन्। अब कस्तो भने समय परिवेश हो हजुरको होइन, अब यो समय अनुकूल अलिकति त्यही खालको सङ्गतहरू, जसो हामी चाहिँ भजन कीर्तनको सङ्गतमा जान्थ्यौँ पहिला, अहिलेको जेनेरेसनहरू चाहिँ के हुन्छ भने अलिकति मुभीहरू हेर्नतिर होइन, चुरोट बिडीहरूतिर अलिकति त्यो खालको अलिकति गलत लाइनतिर गइरहेछ नि त।
हो हो हो।
त्यसले गर्दाखेरि पक्कै पनि उनीहरूलाई त्यो खालको आत्मसन्तुष्टि त हुँदैन, सेल्फ सेटिस्फ्याक्सन त हुँदैन उनीहरूलाई।
हुँदैन।
खोज्न चाहिँ खुसी खोज्न गएका हुन्छन् होइन, तर के हुन्छ भने यो अलिकति उसको दलदलमा फस्दै जान्छन्। त्यसपछि अन्तिम विकल्प भनेको मेडिटेसन, भजन कीर्तन गर्ने होइन, अलिकति त्यो खालको गर्ने, जस्तै ओसो हाम्रो आश्रमहरू छ होइन, अर्को
एकदमै। ओसो त अहिले त यति धेरै पपुलर छ होइन, विपासना।
विपासना भन्ने पनि छ अर्को होइन, त्योतिर पनि लागिरहेछन् मान्छेहरू।
हो हो।
त्यसको लागि चाहिँ हामीले अलिकति सुरुदेखि नै आफ्नो परिवारदेखि नै कल्चर राम्रो दिन सक्यौँ भने अलिकति आध्यात्मिक झुकाव, अलिकति आध्यात्मिक चिन्तन पनि उनीहरूमा बनाउन सक्यौँ भने चाहिँ त्यो यो खालको अवस्था चाहिँ नआउँथ्यो होला जस्तो भन्नु लाग्छ मलाई चाहिँ।
प्रत्येक नेपालीहरू आध्यात्मिक हुनु चाहिँ कतिको आवश्यक देख्नुहुन्छ तपाईँ?
आध्यात्मिक भनेर यस्तो हो, आध्यात्मिक भनेर पूजापाठै गर्नुपर्छ, मन्दिरमा गएर अगरबत्ती नै बाल्नुपर्छ, शङ्ख घण्टा नै फुक्नुपर्छ भनेर म भन्दिनँ है। आध्यात्मिकता भनेको हाम्रो आध्यात्मिकताले हाम्रो पोजिटिभिटी सिकाउँछ क्या हामीलाई होइन, एउटा मानवीयता सिकाउँछ होइन, सामाजिकता सिकाउँछ, समाजमा कसरी बस्ने, कोसँग कस्तो बिहेभियर गर्ने, ठुला बडाको कसरी सम्मान गर्ने होइन, अनि हाम्रो जीवन चरित्र कसरी सुधार्ने, हामीले कसरी अलिकति सफल व्यक्तित्व बन्ने, त्यो कुरोहरू सिकाउँछ नि त आध्यात्मिकताले।
हो हो हो। हो हो।
आध्यात्मिकता भनेको पूजापाठ छुट्टै हो, आध्यात्मिकता छुट्टै हो क्या हजुरको। आध्यात्मिकताले भनेको पोजिटिभिटी मात्रै सिकाउने हो क्या हामीलाई। त्यसले गर्दाखेरि चाहिँ आध्यात्मिकताको अलिकति हामीले झुकाव चाहिँ बनाउनै पर्छ बच्चाहरूको।
ओके ओके।
हजुर, त्यस्तो लाग्छ मलाई चाहिँ।
अब यो बसाइमा हामी फेरि पनि तपाईँको स्वरमा रहेको अर्को कुनै एउटा गीत सुन्छौँ नि।
हजुर, हुन्छ। यो त अर्को एउटा रेकर्डिङको लागि तयारी भइरहेछ। मैले पहिला रेडियो नेपालमा पनि गएको थिएँ यो आधुनिक सङ्घ प्रतियोगितामा, त्यतिखेर।
ए हजुर।
अनि यो गीतलाई चाहिँ मैले रेकर्ड गर्नु पाएको छैन, आज यहाँ सुनाउँछु, रेकर्ड फेरि गर्दै गरौँ होला, राम्रो छ, प्रोसेसमा छ, एरेन्जमेन्टको लागि दिएको छ मैले।
ओके।
पत्थर उठाएर मार बरु शब्द तीर चलाई नदेऊ, हे पत्थर उठाएर मार बरु शब्द तीर चलाई नदेऊ, चिता मेरो जलाऊ बरु यो दिल जलाई नदेऊ, चिता मेरो जलाऊ बरु यो दिल जलाई नदेऊ, यो दिल जलाई नदेऊ, यो दिल जलाई नदेऊ, यो दिल जलाई नदेऊ, यो दिल जलाई नदेऊ।
आहा, कस्तो मिठो गीत।
पत्थर उठाएर मार बरु शब्द तीर चलाई नदेऊ, चिता मेरो जलाऊ बरु यो दिल जलाई नदेऊ। शब्द पनि मेरो आफ्नै हो, कम्पोज पनि आफ्नै हो, एरेन्जमेन्टको काम भइरहेछ, छिट्टै दर्शक श्रोताहरूमा आज ल्याउनेछौँ भन्ने आशा छ।
यस्तो मिठो मिठो सङ्गीत, यस्तो मिठो मिठो शब्दहरू होइन, यस्तो मिठो मिठो गीतहरू, सुरिलो स्वर होइन, त्यस्तो लामो समयसम्म विदेशमा गएर पढ्नुभयो, मास्टर सकाउनु भयो होइन, सङ्गीत गर्नुभयो, एउटा मास्टर सकाउनु भनेको त्यो कुनै सामान्य कुरा पनि होइन होइन, तर एक दिन टाइम चाहिँ आउँछ भन्ने छ है मनमा।
हजुर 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 होइन होइन हजुर, स्योर स्योर, त्यसमा चाहिँ स्योर हो।
सेयर।
जस्तै मैले अघि इक्जाम्पल दिएँ नि, हुन त आफ्नो आफ्नो लक हो सबैको होइन, गीतको पनि लक हुन्छ, मान्छेको पनि लक हुन्छ होइन। अब त्यो खालको अहिलेसम्म क्लिक भएको छैन, तर भविष्यमा आफ्नो गर्दै जाँदाखेरि एक न एक दिन कुनै न एउटा गीत यदि श्रोता माझ पुग्यो भने चाहिँ त्यसपछि अरू अरू गीत पनि खोजेर हेर्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ।
ओके, अब चाहिँ के छ, अब कस्ता कस्ता खालका गीत सङ्गीतहरू बजारमा आउँदैछन् तपाईँको?
हजुर, बजारमा दुईवटा देशभक्ति गीत छ, एउटा मेरो आफ्नै शब्द सङ्गीतको हो, एउटा चाहिँ हाम्रो एकजना अर्को साथीको, त्यो पनि एकदमै राम्रो छ। अहिलेको यो हाम्रो जुन बढ्दो अलिकति मोडर्नाइजेसन छ नि, त्यसलाई लक्षित गरेर बनाउनु भयो। त्यो पनि सानो क्लिप सुनाउँछु म हजुरलाई है।
ओके।
यदि तिमी नेपाली हौ भने, देशलाई माया गरेका छौ भने, यदि तिमी नेपाली हौ भने, देशलाई माया गरेका छौ भने, छातीमा हात राखेर भन, कहाँ छ त्यो नेपालीपना, छातीमा हात राखेर भन, कहाँ छ त्यो नेपालीपना। एउटा यो छ अपकमिङ। त्यसपछि अर्को चाहिँ यो मेरो अङ्कलले लेख्नुभएको हो, शब्द चाहिँ उहाँको, सङ्गीत चाहिँ हाम्रो राजेन्द्र बजगाई भन्ने एकजना साथी हुनुहुन्छ, शब्द र एरेन्जमेन्ट चाहिँ, सङ्गीत र एरेन्जमेन्ट चाहिँ उहाँको हो। यो चाहिँ अलिकति ट्रेजेडी सङ जस्तै हो, ट्रेजेडी भन्दा पनि अलि स्याड सङ भनौँ न।
जे होस् आउने क्रम छन् होइन?
आउने क्रम छ, त्यो तिन चारवटा गीत लाइनमा छ, अघि सुनाएको यो दुइटाहरू।
ओके। ओके, अब कार्यक्रमको अन्तिम अन्तिम बसाइमा पनि छौँ।
हजुर हजुर
अन्तिममा चाहिँ हाम्रो यहाँ केश रानी हेयर ओइल तपाईँले अघिदेखि देखिराख्नु भएको थियो होइन, यो नेपाली प्रोडक्ट हो।
हजुर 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 हजुर
यसले चाहिँ कपालमा चाया पर्न दिँदैन र यसले कपाल झर्न पनि रोक्छ र कपाल फुस्रो हुनबाट पनि यसले जोगाउँछ
ए ए विज्ञापनहरू हेरिरहेको हुन्छु म।
र यसले केही हदसम्म कपाल उमार्न पनि हेल्प गर्छ।
हजुर हजुर ए हजुर हो
यसले कपाल उमार्छ त पक्कै पनि भन्दैन, तेलले कपाल उम्रिने त चान्सै भएन, तर कपाल उमार्न पनि हेल्प गर्छ।
हजुर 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 हजुर
अझ त्योभन्दा अर्को महत्त्वपूर्ण कुरा भनेको यो नेपाली प्रोडक्ट हो। नेपाली प्रोडक्ट भएको भएर हामीले यसलाई पक्कै पनि माया गर्नुपर्छ।
हजुर हो, माया गर्नुपर्छ हामीले, स्योर स्योर।
हजुरको कपाल यसै पनि राम्रो छ, लामो छ, कालो छ, बाक्लो छ, अलिअलि सेतो हुन थालेको छ, त्यो सेतोलाई पनि केही हदसम्म यसले हेल्प गर्ला भन्दै यो केशरानी हेयर ओइल तपाईँको लागि।
तर अलिअलि सेतो हुन थाल्यो अब। हजुर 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 हजुर, thank you so much. हजुर thank you.
okay, के भन्नुहुन्छ केशरानीलाई? पक्कै पनि तपाईँले हेर्नुभएको रहेछ पहिला।
केशरानीलाई धेरै धेरै धन्यवाद। विज्ञापनहरू हेरिराखेकै हो, अहिले त अब अनलाइनको जमाना छ होइन, आइरहेको छ कहिलेकाहीँ। धन्यवाद दिन चाहन्छु। अब भने जस्तै अलिकति नयाँ कपाल आउने, सेतो सेतो कपालहरू कालो हुने भएछ भने म अरू साथीहरूलाई पनि सर्कुलेट गर्छु यो म्यासेज चाहिँ। धेरै धेरै धन्यवाद हजुरलाई।
ओके, अन्तिममा दर्शक श्रोतालाई के भन्नुहुन्छ?
दर्शक श्रोताहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। माया गरिदिनु होला हाम्रो क्लासिकल, अलिकति सेमी क्लासिकल बेसको कलाकारहरूलाई पनि होइन। हामीहरू पनि धेरै दुःख गरेर मेहनत गरेर अलिकति सिकेर राम्रो चिज पस्किनुपर्छ भनेर लागि परेका मान्छे हो।
हो हो हो।
सुन्नुहोस्, आफ्नो इच्छा लागेको आफ्नो अलिकति जोनरको सुन्नुहोस्, तर त्यो नयाँ जोनरको सुन्नुको मतलब हामीहरूलाई बिर्सिने चाहिँ होइन क्या। क्लासिकल हाम्रो बेस जुन छ म्युजिकको, सङ्गीतको बेसलाई चाहिँ हामीले बिर्सिनु हुँदैन। सबैले माया गरिदिनु होला, सबै खालको सुन्नुहोस् होइन, कहिले कुन खालको। अब त्यो पनि हाम्रो क्याटेगोरी छ नि त, डान्स पार्टीतिर जाँदाखेरि कस्तो गीत सुन्ने होइन, महोत्सवहरूतिर जाँदा कस्तो गीत सुन्ने, घरमा बस्दाखेरि कस्तो गीतहरू सुन्ने, त्यो छ नि। त्यो क्याटेगोरी मिलाएर सुन्नुहोस्, हामीलाई पनि माया गरिदिनुहोस् भन्न चाहन्छु। अनि अन्तमा हजुरको यो सम्पूर्ण, हजुरसहित सम्पूर्ण हाम्रो यो स्पेस 4K टेलिभिजनको सम्पूर्ण परिवारलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँसम्म बोलाइदिनु भयो, आफ्नो केही मनका कुराहरू राख्ने मौका दिनुभयो। सम्पूर्ण यो पर्दा पछाडिको कथाहरूको टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके, र आज हामीसँग कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो बसाइमा हुनुहुन्थ्यो हरिदत्त फुलारा। सम्भवतः तपाईँहरूले पछिल्लो समयका क्लासिकल गीतहरू उहाँको सुनि पनि राख्नु भएको छ। असाध्यै राम्रो राम्रो गीतहरू चाहिँ बजारमा पस्किराख्नु भएको छ। उहाँ चाहिँ शास्त्रीय सङ्गीतको विद्यार्थी हुनुहुन्छ। शास्त्रीय सङ्गीतमा उहाँले मास्टर्स गर्नुभएको छ। यो हामी नेपालीको लागि पनि एकदमै प्राउडको कुरा हो, किनभने अहिले पछिल्लो समय धेरै कलाकारहरू चाहिँ सङ्गीत नसिकेको कारणले गर्दाखेरि चाहिँ छोटो समयमा विदेश पलायन हुन परेको अथवा दर्शकहरूको नजरबाट ओझेल पर्नु परेको समस्या चाहिँ हामीले पनि देखिरहेका छौँ। पक्कै पनि गीत सङ्गीतमा लाग्नु यदि छ भने सङ्गीत बुझ्नु, सिक्नु र त्यसलाई मनन गर्नु एकदमै धेरै महत्त्वपूर्ण हुनेछ। र उहाँ चाहिँ शास्त्रीय सङ्गीतको विद्यार्थी, अझ आफैले एउटा मास्टर्स गरेर नेपालमै केही गर्छु भनेर आउनुभएको छ। पक्कै पनि उहाँलाई पनि प्राथमिकता हामीले दिनुपर्छ। एकदमै राम्रा राम्रा गीतहरू सुन्नुपर्छ। हामी दर्शक श्रोताले नै कलाकारलाई कहाँसम्म पुर्याउने भन्ने जिम्मेवारी चाहिँ दर्शक श्रोतालाई नै हुनेछ। पक्कै पनि हरिदत्त फुलाराको नयाँ नयाँ गीतहरू पनि बजारमा आउनेछन्। उहाँका सङ्गीतमा बनेका गीतहरूलाई पनि सुन्ने बानी बसाल्नुहोला भन्दै आजको कुराकानी, आजको बसाइ कस्तो लागेको छ हामीलाई जस्ताको तस्तै प्रतिक्रिया पठाउन नभुल्नुहोला। र तपाईँले हाम्रो कार्यक्रम पर्दा पछाडिका कथाहरू स्पेस 4K टेलिभिजनको अफिसियल युट्युब च्यानल र फेसबुक पेजमा पनि हेर्न, सुन्न र सेयर गर्न सक्नुहुनेछ भन्दै सूचना, सञ्चार अनि मनोरञ्जनको लागि हेर्दै गर्नुहोला स्पेस 4K television. नमस्कार।